नेपाल टाइम्स समाचारमा स्वागत छ। भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने नेपालको लक्ष्यमा पहिलो गाँसमै ढुङ्गा लागेको छ। 20 लाख मध्ये चीनबाट मात्रै 3 लाख पर्यटक भित्र्याउने सरकारको योजनामा चीनमा देखिएको कोरोना भाइरस बाधक बनेको छ। चिनिया नयाँ वर्षको सुरुमै चीनले कोरोनाको महामारीसँग लड्नु परेपछि धेरैभन्दा धेरै पर्यटक भित्र्याउने नेपालको सपनामाथि ठेस लागेको हो। चीनको वुहान शहरमा देखा परेको कोरोना भाइरस यति बेला तीव्र रूपमा फैलिरहेको छ। कोरोनाका कारण आइतबारसम्म चीनमा मात्रै 304 जनाको ज्यान गइसकेको छ भने चीन बाहिर पनि पहिलो पटक फिलिपिन्समा एकजनाको ज्यान गएको छ। महामारीको रूपमा विश्वभर तीव्र रूपमा फैलिन थालेपछि विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य संकट निम्त्याएको भन्दै आपतकाल घोषणा समेत गरेको छ। नयाँ वर्षको संगारमा आएर यस्तो भयावह भाइरसद्वारा सिर्जित मानव विपत्तिको सामना गर्नु परिरहेको अवस्थाले हाम्रो मुलुकको गतिशील पर्यटनलाई गतिहीनतातर्फ धकेलिने सम्भावना देखिएको छ। नयाँ वर्षमा ठूलो आर्थिक गतिविधि हुने र लामो छुट्टी समेत पर्ने भएकाले चिनियाहरू यस अवसरमा ठूलो संख्यामा विदेश घुम्न निस्कने गर्दछन्। तीमध्ये नेपाल आउने पर्यटकको संख्या पनि उल्लेख्य हुने गर्दथ्यो। तर यति नै बेला फैलिएको कोरोना भाइरसका कारण चीन सरकारले थुप्रै प्रान्तका बासिन्दालाई विदेश भ्रमणमा प्रतिबन्ध लगाएको छ भने संसारभरि नै चिनिया पर्यटकप्रति सतर्कता अपनाइएको छ। यो सँगै नेपाल भ्रमणमा आउने चिनिया पर्यटक घटेका छन्। हालसम्म कोरोना भाइरस 26 देशमा फैलिसकेको छ। विभिन्न देशका वैज्ञानिकहरू प्रयासरत भए पनि कोरोना विरुद्धको औषधि हालसम्म पत्ता लाग्न सकेको छैन। संक्रमण रोकथामका लागि सबैभन्दा बढी मास्क उत्पादन गर्ने चीनले नै यति बेला नेपाल लगायत देशबाट मास्क लगिरहेको छ। हरेक रूपले सम्पन्न देशमा नै नियन्त्रण नभएको यो महामारी नेपालमा फैलिए ठूलो संकट निम्तने खतरा छ। विश्व स्वास्थ्य संगठनले पनि नेपाल जस्ता कमजोर देशमा ठूलो असर पार्ने औल्याइसकेको छ। विश्वभर फैलिएको कोरोना अन्य देशबाट समेत नेपालमा फैलिँदैन भन्न सकिँदैन। नेपालमा पनि पर्यटक संख्या बढाउनु छ भन्दैमा स्वास्थ्यसँग खेलवाड गर्न सकिने कुरा पनि हुँदैन। संयमतापूर्वक समस्याको समाधान गर्दै राम्रो बेला पर्खनु र आफ्ना अभियानलाई जोरदार रूपमा अघि बढाउनु हाम्रा लागि नितान्त आवश्यक छ। पर्यटन भ्रमण वर्ष 2020 नभए 21 मनाउला, 22 मनाउला, तर स्वास्थ्यप्रति सजग र सचेत बन्दै हामीले सावधानी अपनाउन जरुरी छ। चीनले नै नेपालको भ्रमण वर्षलाई सार्थक तुल्याउन अनुकूल समयमा साथ र सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको छ। यसैले हामीले आत्तिहाल्नुपर्ने स्थिति देखिएको छैन।